ये किसानी 4 दिन के है। हम लोग गेहूँ बोवा का है, ना लाही है, ना मसूरी है और ना अकरा, कोई और अनाज है नहीं, खाली गेहूँ बचा है। इसलिए किसान लोगन के खाली यही एक मांग है कि हमका लोगों ट्रैक्टर थ्रेसर का जो है चलावे का दिन जाए, हम लोग अपना गेहूँ काट दाएं कि उठाई लीन कि जो नियमित है, जितना नियम रखी हैं शासन रखे हैं उनके हमका लोगन मंजूर है। हम लोग वही हिसाब से चलबे, जो हिसाब से प्रशासन कही, प्रशासन से हम लोग अलग न जीबे, वही के बाद मानब।
कुनै दिन पानी पर्न सक्छ, पानी पर्यो भने गहुँ सब झरेर सबै खतम भइहाल्छ। वर्षभरिको लगानी यही हो। हामी यदि यो गहुँ काटेन भने खराब हुन्छ। अनि हामी किसान भाइहरूको लागि यो ट्र्याक्टर र थ्रेसर खुल्न एकदम जरुरी छ। यो खुलेन भने सबै समस्या भइहाल्छ सबै किसानहरूलाई। त्यही भएर म सरकारसँग यो अनुरोध गर्दछु कि हामी किसान भाइहरूलाई सकभर ट्र्याक्टर र थ्रेसर खुल्न दिनुहोस्।
लकडाउनको समय चलिरहेछ सर, हामीहरू लकडाउनको सुरक्षामा छँदैछौँ। अनि तपाईँको यो अहिले मसुरो र गहुँ काट्न मान्छे तयार छन्, त्यसको लागि के गर्नु पर्यो? हाम्रो सरकारले के सुरक्षा दिइरहेछ? ट्र्याक्टर चलाउन मिल्छ कि मिल्दैन? यदि सरकारले सहमति दियो भने हामीहरू चलाउन मिल्छ कि मिल्दैन, त्यो कुराको लागि हामीहरू गर्न सहमति।
अहिलेको यो सङ्क्रमणको जोखिमलाई चाहिँ सकेसम्म फैलिन नदिन जति चाहिँ हामीले चाहिँ मापदण्ड बनाएका छौँ, त्यो मापदण्ड बमोजिमको डिस्टेन्सिङ कायम गरेर स्पेसल्ली खेती थन्काउने विषयमा चाहिँ त्यसमा चाहिँ सहजीकरण गरेर थ्रेसर चलाउनलाई चाहिँ थ्रेसर चलाउन र त्यो गहुँ काटेर बोरामा हाल्नेसम्म प्रयोग हुने मेसिनरी औजार प्रयोग गर्नलाई चाहिँ त्यस्तो बन्देज लगाइएको अवस्था चाहिँ छैन।
यो लकडाउनको बेलामा हाम्रो फसल हैन गहुँ तयार भइसक्यो पाकेर, अब अलिअलि हैन कम्पाइन चलाइन्छ, त्यसमा पनि तेल मिलिराखेको छैन, ट्र्याक्टर चलाइन्छ त्यसमा तेल मिलिराखेको छैन। त्यसैले यो गहुँ अब केही दिनमा झर्न सुरु हुन्छ। त्यसैले अब सरकारले पनि यसमा ध्यान गरोस् कि किसानको समस्या कसरी टार्नेतिर जाओस्।
अहिले चाहिँ यो कोरोना भाइरसले गर्दा हैन यो गहुँ र मसुरो चाहिँ पाकिसकेको अवस्थामा अहिले हामी एकदम पीडित छौँ। सरकार पक्षले पनि हामीलाई चाहिँ यो डिजलहरू उपलब्ध नगराएकोले गर्दा हाम्रो यस क्षेत्रका यो 11 गाविसका किसानहरू एकदम मर्कामा परेका छन्। सरकारले चाहिँ प्रति किसान 15 लिटर भन्ने मात्र, प्रति लिटर दिने मात्र भन्ने कुरा गरेको थियो। यसमा हामीले हिजो चाहिँ मेयर साहबसँग अनि चाहिँ इलाका प्रशासनको हाकिम साहबसँग कुरा गर्दा यो 40 लिटर दिने भन्ने भएको छ। यतिले पनि हामीलाई अपुग भएको छ। यो हामीलाई चाहिँ प्रत्येक किसानलाई चाहिँ कम्तीमा पनि एउटा ट्र्याक्टरलाई चाहिँ कम्तीमा पनि प्रति दिन 100 लिटरको आवश्यकता पर्न जाने देखिन्छ।